सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। परमपिता परमेश्वरलाई नमन छ। परम श्रद्धेय गुरुजनहरूमा नमन, माता पिताजीमा नमन पूर्वक स्मरण गर्न चाहन्छु। यहाँ श्रीमद्भागवत स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो सादर प्रणाम छ, स्वागत छ। जो जसले पनि सुनिराख्नु भएको छ सबैलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। श्रीमद्भागवत महात्म्यको चौथो अध्यायमा हामी छौँ। चौथो अध्यायमा सूतजीले शौनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। श्रीमद्भागवतको महिमामा एउटा पुरानो कथानक भन्नुभएको छ, जसलाई सुन्नाले मात्र पाप नाश हुन्छ। तुङ्गभद्रा नदीको किनारामा प्राचीन समयमा एउटा सहर थियो, जहाँ सबै वर्णका मानिसहरू आआफ्नो धर्म कर्म सब गरिरहेका थिए। सत्यपूर्वक आफ्नो कर्तव्यको निर्वहन गरिरहेका थिए। यस्तै नगरमा आत्मदेव नाम गरेको वेदपाठी ब्राह्मण, जो सबै स्रोत स्मार्त विद्यामा निपुण, यसो भनिन्थ्यो मानौ कि दोस्रा सूर्य हुन्। भिक्षाटन गर्नुहुन्थ्यो, भिक्षामा जानुहुन्थ्यो, भिक्षा लिएर आउनुहुन्थ्यो, आफ्नो कर्तव्यको निर्वहन गर्नुहुन्थ्यो, ब्राह्मण धर्म निभाउनुहुन्थ्यो। तर घरका दृष्टिकोणले धनी पनि हुनुहुन्थ्यो। उनकी पत्नीको नाम धुन्धुली थियो। धुन्धुली कस्ती थिइन्? स्ववाक्य स्थापिका नित्यम। धुन्धुली माता आफ्नो कुरालाई नै माथि राख्ने, आफ्नो कुरा नै मनाउन खोज्ने, यस प्रकारकी धुन्धुली माता बडा सुन्दरी पनि थिइन्। अनि सुकुलोद्भवा, राम्रा कुलमा उत्पन्न भएकी थिइन्। तर एकै समस्या थियो, आफ्नै कुरा मनाउन खोज्ने। त यहाँसम्मको स्वाध्याय हामीले गरेका छौँ। आज चौथो अध्यायको 19वां श्लोकबाट हामीले आजको स्वाध्याय प्रारम्भ गर्नेछौँ। यसलाई आवृत्ति गरौँ। लोकवार्तारता क्रूरा प्रायशो बहुजल्पिका शूरा च गृह कृत्येषु कृपणा कलह प्रिया। ती धुन्धुली माता कस्ती थिइन् त? आफ्नै कुरा राख्ने, तर राम्रो कुलमा जन्मेकी थिइन्। लोकवार्तारता, यो त आज भोलि यो धुन्धुलीको लक्षण त आज भोलि सबैमा लागू हुन्छ। कस्तो छ यो लोकवार्तारता? अरू अरूको कुरा गर्ने, संसारको कुरा गर्ने, दुनियाँको कुरा गर्ने, कुरा नगरिकन भोजनै नपच्ने यस्तो भइसक्यो अब त। अरूका कुरा नगरुन्जेलसम्म धुन्धुली माताको पनि खाना पच्दैन थियो। लोकवार्ता भन्नाले संसारको कुरा गरिराख्ने। क्रूरा स्वभाव कस्तो थियो? क्रूर, निर्दयी स्वभाव थियो। प्रायशो बहुजल्पिका, प्रायशः धेरै जसो के गर्ने थिइन्?
बहुजल्पिका, यो जल्पिका शब्द कुरा गर्ने अर्थमा आउँछ है त। बहुजल्पिका माने धेरै कुरा गर्ने, हजुरले सुन्न नचाहे पनि हजुरलाई सुनाएरै छोड्ने, हजुरलाई देख्यो कि कुरा गरिहाल्ने, सुन्ने इच्छा छ छैन, कसैले सोध्यो सोधेन, नसोधे पनि के भयो, आफूले चाहिँ भन्ने बानी भनिहाल्ने। हाम्रो यहाँ भन्छन् नि फतफताइरहन्छ बारम्बार भनेर भन्छौँ होइन, आयो कि बोलिहाल्ने के। यस प्रकारकी धुन्धुली माता बहुजल्पिका, बहुजल्पिका धेरै कुरा गर्ने, समय असमय कुसमयमा फतफताई मात्रै रहने। तर एक काम चाहिँ थियो है हजुर, शूरा च गृहकृत्येषु, घरको काम भने बडा तदारुकता साथमा सबै कुरा फत्ते गरिहाल्ने, चाँडै सबै कुरा सिद्ध्याउने के समयमै घरको काममा शूर थिइन्, बडा बलवती थिइन्, बलवान थिइन्, घरको काम चाहिँ गर्नेवाली थिइन्। तर बाहिर कहीँ कसैलाई केही दिनु पर्यो भने चाहिँ अलिकति कृपणा हैन, कृपण थिइन्, पैसा चाहिँ बाहिर निस्किँदैन थियो, कृपणा। ठिकै छ, कोही कृपण छ भने हामीले धेरै कुरा गर्नु आवश्यक छैन। तर कलह प्रिया, जहाँ गयो आफ्नो कुरा भनिहाल्ने अनि अर्काले ढङ्गले सुनेन, वाहवाही गरेन भने झगडा गरिहाल्ने, अर्काको धेरै कुरा गरिरहने, क्रूर स्वभाववाला, धेरै फतफताइरहने, घरको काम चाहिँ धेरै गरिराख्ने, कृपणा, कसैलाई आफ्नो धन नदिने, अरूबाट लिने नै, अनि कलह प्रिया, झगडा गर्ने बानी बसेकी यस्ती आत्मदेव ब्राह्मणकी पत्नी धुन्धुली थिइन्। अर्को श्लोकलाई हेरौँ है। एवं निवसतो प्रेम्णा दम्पत्यो रममाणयो अर्थाः कामास्तयोरासन् न सुखाय गृहादिकम्। आत्मदेव ब्राह्मण, पत्नीको नाम धुन्धुली, अनि तुङ्गभद्रा नदीको किनारमा घर थियो। अब यस प्रकारले ती ब्राह्मण भिक्षा लिएर आउँथे। घरमा धन सम्पत्ति छँदै थियो, तर पनि आफ्नो कर्म गर्थे। घरको कामलाई सम्हाल्नेवाली पत्नी धुन्धुली थिइन्। यस प्रकारले बाहिरका लागि जे जस्ता भए पनि एवं निवसतो, यस प्रकारले प्रेमणा निवसतो, प्रेमपूर्वक उनीहरूको घर व्यवहार चलिरहेको थियो। दम्पत्यो रममाणयो, उनीहरूको आपसमा व्यवहार विहार पनि राम्रै थियो। ती दुवै एक आपसमा घर बसाएर रमाइरहेका थिए। अनि उनीहरूका पासमा अर्थाः कामाः तयो अब आसन न सुखाय गृहादिकम। अब उनीहरूका यहाँ, उनीहरूका घरमा अर्थाः कामाः तयो, ती दुवैसँग अर्था अर्थ पनि थियो, अर्थ भन्नाले धन, कामाः अरू कामना गरिनेवाला वस्तुहरू, कामना भन्नाले यहाँनिर भोग विलासका सामग्रीहरू, ती पनि धेरै थिए। यी धन सम्पत्ति, भोग ऐश्वर्यका सामग्री यी सबै भएर पनि न सुखाय गृहादिकम आसन, सुखाय सुखका लागि, गृहादिकम घर आदि सामग्रीहरू भए पनि न सुखाय ती सबै सुखका लागि न आसन, ती सुखका लागि थिएनन्। दुवै प्रेमपूर्वकले बसेका थिए। धन छ, सम्पत्ति छ, भोग छ, ऐश्वर्य छ, तर भित्री मनमा सुख छैन, हैन? यहाँ प्रसंग के आयो? धन सम्पत्ति सब छ, पति पत्नी एक आपसमा मिलेका छन्, धन सम्पत्ति सबै भएर पनि उनका घरमा सुख छैन। सब छ, भोग छ, सबै कुरा भएर पनि सुख चाहिँ भएन। यस कुरालाई अगाडि भन्नुहुन्छ। पश्चात् धर्माः समारब्धास्ताभ्यां सन्तान हेतवे गोभू हिरण्यवासांसि दीनेभ्यो यच्छतः सदा। अब मनमा शान्ति भएन, घरमा शान्ति भएन, त उनीहरूले के गर्न थाले? पश्चात त्यसपछि केही समयपछि जब उमेर ढल्दै गयो, चिन्ता बढ्दै गयो, पश्चात भन्नाले त्यसपछि धर्माः समारब्धाः, अब उनीहरूले उमेर ढल्दै गएपछि धर्माः समारब्धा, अनेक प्रकारका धर्मका कार्यहरू, सत्कर्महरू, धार्मिक क्रियाकलापहरू समारब्धा, उनीहरूले धार्मिक कार्य ज्यादा गर्न थाले। अब पहिले कृपण थिइन्, त्यसपछि दान आदि पनि दिन थाले। समारब्धा, समारब्धाको अर्थ के भयो? सम्यक रूपले प्रारम्भ उनीहरूले गरे। के का लागि अब बताउनु भयो? ताभ्याम सन्तान हेतवे, उनीहरूको सन्तानको प्राप्तिका लागि। अर्थ के आयो कि आत्मदेव ब्राह्मणको र धुन्धुलीको कुनै सन्तान थिएन, सन्तान नभएका कारणले घरमा सुख पनि भएन, अनि सन्तान नभएका कारणले उमेर ढल्किँदै ज्यादा पछि धर्मकर्म ज्यादा गर्न थाले। गोभू हिरण्यवासांसि दीनेभ्यो यच्छतः सदा। सदा त्यसपछि के गर्न थाले? दैनिक सधैँ तिनीहरू के गर्न थाले? गो भू हिरण्य वासांसी, गो भन्नाले गाई, भू भन्नाले भूमि जमिन, हिरण्य भन्नाले सुन, वासांसी भन्नाले वस्त्रहरू, गाई, जग्गा जमिन, हिरण्य, वास भन्नाले वस्त्र आदि, दीनेभ्यो यच्छतः सदा, सदा दीनेभ्यो यच्छतः, अनि सधैँ जसो उनीहरू यो दीन दुखीहरूलाई यी कुराहरूको जो आफूसँग प्रशस्त रूपमा रहेको छ, यस प्रकारको गौ आदि, जग्गा जमिन आदि पनि, सुन आदि पनि, वस्त्र आदि पनि जो दीन दुखीहरू थिए उनीहरूलाई दान गर्न प्रारम्भ गरे। धनार्धं धर्ममार्गेण ताभ्यां नीतं तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम्। अब यहाँनिर के भन्दै हुनुहुन्छ? सन्तान प्राप्तिका लागि आत्मदेव ब्राह्मणले धनार्धम धर्ममार्गेण, धनको अर्ध यानि कि जति सम्पत्ति थियो आफूसँग रहेको धन सम्पत्ति सबै सामग्रीको अर्धम भनेको आधा, आधा भाग धर्म मार्गेण, धर्म मार्गेण धर्मको कार्यका लागि धर्मको मार्गमा धनार्धम नीतम, धनको आधा उनीहरूले खर्च गरे, दान दिए। अब यो दान दिइसक्यो, आधा सम्पत्ति गयो। आधा सम्पत्ति दान दिँदासम्म पनि यो सबै ताभ्याम तथापि च उनीहरूले यस प्रकारले दान गरेको अवस्थामा पनि न पुत्रो नापि वा पुत्री, कुनै पनि सन्तान उत्पन्न भएन, न छोरा न छोरी। यहाँनिर सन्तानका रूपमा स्पष्ट लेखिएको छ, न पुत्रो नापि वा पुत्री, छोरा पनि भएन छोरी पनि भएन। त यस कारणले उमेर ढल्किँदै गयो, दान गरिरहेकै छन्, सत्कर्म गरिरहेकै छन्, धन पनि समाप्त भइरहेकै छ। ततः चिन्ता तुरो भृशम, भृशम भन्छ एकदमै ज्यादालाई, एकदमै ज्यादा चिन्तामा आतुर भए। अब त्यो चिन्ताले ज्यादै दुखी हुन थाले। को आत्मदेव ब्राह्मण र उनका साथमा ती धुन्धली पनि। विशेष रूपमा यहाँ आत्मदेव ब्राह्मणको कुरा गरिएको छ। त यस प्रकारको अब के भयो? एकदा स द्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः मध्याह्ने तृषितो जात तडागं समुपेवान्। एकदा भन्नाले एक दिन, एक समयमा, स द्विजः, यसरी स शब्द आएमा सह कसका लागि हुन्छ? जसको प्रसङ्ग चलिरहेको छ। त यहाँनिर कसको प्रसङ्ग चलिरहेको छ? यहाँ आत्मदेव ब्राह्मणको प्रसङ्ग चलिरहेको छ। सह द्विजः, त्यो ब्राह्मण, दुःखात, अब छोराछोरी केही पनि भएनन्, धन सम्पत्ति पनि सबै गयो, अब दुखी भए। दुःखात, दुःखका कारणले, गृहं त्यक्त्वा, अब घरलाई छोडिदिए। घरलाई छोडेर कहाँ गए? वनं गतः, घरलाई छोडेर वनतिर निस्के। कुन बेला गए? अब बिहानदेखि बसेका थिए, जे धर्म कर्म गर्नु छ गरे। अब यसो दिन चढ्दै जाँदा मध्याह्नको समयमा खोइ के सुर चढेछ, अब त म घरमा बस्दिनँ, अब त म वन जङ्गलमा जान्छु। त ती आत्मदेव नाम गरेका ब्राह्मण मध्याह्नको समयमा, दिनको बीचमा मध्याह्ने ती वनमा गए। अब त्यहाँ घाम लागिरहेको छ, दिनको समय छ, वनको स्थान छ। तृषितः जातः, तिर्खा लाग्यो, प्यास लागेछ, अब जल चाहियो, गर्मीमा जल चाहियो त खोज्दा खोज्दै एउटा तलाब चाहिँ खोजेछन्। तडागम समुपेयवान, तडागम, त्यसपछि त्यो एउटा तलाबमा समुपेयवान त्यहाँ पुगे है। एउटा तलाब देखेर तलाबको निकटमा आफ्नो तिर्खा मेटाउन, आफ्नो प्यास मेटाउन ती ब्राह्मण देवता बडा दुखी भएर त्यस स्थानमा पुगेका छन्। पीत्वा जलम निषण्णस्तु प्रजा दुःखेन कर्षितः मुहूर्तादपि तत्रैव सन्यासी कश्चिदागतः। पीत्वा जलम, प्यास लागेको थियो, जलम पीत्वा जलको पान गरेर, पानीलाई पिएर, निषण्णः, निषण्ण, निषण्णको अर्थ भयो राम्ररी एक स्थानमा ती बसे, तु निश्चय पनि हैन। जलम पीत्वा निषण्णः, जल पिएर पानी पिएर एक स्थानमा बसे। अनि कस्ता थिए? प्रजा दुःखेन कर्षितः, प्रजा दुःखेन, प्रजाको अर्थ यहाँनिर सन्तानबाट लिनुहोला। सन्तान नभएका कारणले, सन्तान नभएको दुःखले दुखी भएका कर्षितः भन्नाले उनको शरीर पनि सुकिसकेको थियो। कर्षितःको अर्थ यहाँ के भयो? उनको शरीर पनि सुकिसकेको थियो। अर्थात् हामीले के भन्छौँ कि उनी दुब्लाएका थिए, ज्यादै दुब्लाएको अवस्थामा ती जलपान गरेर त्यसै स्थानमा बसे। मुहूर्तादपि तत्रैव, मुहूर्तात् अपि तत्रैव, तत्र एव, एक मुहूर्तपछि, मुहूर्त केही समयलाई यहाँ भनिन्छ। मुहूर्तलाई सामान्य रूपमा दुई घडी भनेर भनिन्छ है। दुई घडी बितेपछि अब एक घडीमा कति मिनट हुन्छन्? 24 मिनट भए एक घडीमा, त दुई घडी लगभग लगभग पौने घन्टा बसे होला। 24 दुना 48, 48 मिनट। एक मुहूर्त त्यहाँ के बसेका थिए, एक मुहूर्त बितेपछि तत्रैव त्यसै स्थानमा नै, तत्र एव, एव भन्नाले के भयो? त्यसै स्थानमा नै भन्ने अर्थ जान्छ है त। एवले नै भन्ने अर्थ दिन्छ। सन्यासी कश्चिदागतः, कश्चित सन्यासी अपि आगतः तत्रैव, एउटा कुनै सन्यासी त्यहाँ आइपुगे। त्यस जंगलमा सन्यासी बस्दैन थिए, तर त्यस स्थानमा एक सन्यासी आइपुगे। अब आत्मदेवले सम्झे, वनमा त आएको थिए के के सम्झेर, तर यहाँ आउने बित्तिकै तिर्खा लागेपछि जल पिएर केही छिन के बसेको थिए, सन्यासी महाराज भेटिनु भयो। अब सन्यासी भेटिएपछि मेरो त भाग्य खुल्यो कि क्या हो। दृष्ट्वा पीतजलं तं तु विप्रो यातस्तदन्तिकं नत्वा च पादयोस्तस्य निश्वसन् संस्थितः पुरः। अब हेर्नुहोस् के भयो, एउटा सन्यासी आत्मदेव ब्राह्मणका सामुन्ने आइपुगे। दृष्ट्वा पीतजलम, अब त्यहाँ ती ब्राह्मणले देखे कि ती सन्यासीले त्यस तलाउको नजिक आएर जलपान गर्नुभयो। यो आत्मदेव ब्राह्मण हेरिरहेका थिए त्यस सन्यासीलाई। दृष्ट्वा पीत जलम, जब पानी पिसक्नुभयो, जलपान गरिसक्नुभयो, यो देखेर तम तु त्यो आएका सन्यासीलाई चाहिँ विप्रह यातः तद अन्तिकम, त्यो विप्र ब्राह्मण यातः गए वा पुगे, तत् त्यस सन्यासीका अन्तिकम नजदिकमा, त्यस सन्यासीका नजिकमा ती आत्मदेव ब्राह्मण पुगे। अब त्यसका नजिक गएपछि अब सन्यासीलाई सामान्य भाव हो, शिष्टाचारले पनि सबभन्दा पहिले के गर्नु पर्यो? प्रणाम गर्नु पर्यो। सन्यासीलाई पहिले वस्त्रैले भए पनि प्रणाम गर्नु पर्दछ, त्यसपछि त्यसको ज्ञान आदि कस्तो छ के छ त्यो पछिको कुरा हो। जहाँ पनि सन्यासी देख्नुहुन्छ प्रणाम अवश्य गर्नुहोस्, किनकि नारायण स्वरूप हामीले सन्यासीलाई मान्दछौँ। नत्वा च पादयोस्तस्य, तस्य पादयो नत्वा, त्यस सन्यासीका पाउमा नत्वा नमस्कार गरेर प्रणाम गरेर संस्थितः पुरः, त्यसैका अगाडि स्थित भए। पुरहको अर्थ के भयो? अगाडि सम्मुख स्थित भएर। अब यहाँनिर त्यसैका सामुन्ने बसेर पनि भन्न सक्नुहुन्छ, उभिएर पनि भन्न सक्नुहुन्छ।
उभिए कि बसे भन्ने केही लेखेको छैन, तर संस्थितः त्यस सन्यासीका सामुन्ने स्थित भएर निश्वसन, निश्वसन भनेको जोर जोरले श्वास लिन लागे, हैन। अब जोर जोरले भित्री दुखीका कारणले गरम गरम श्वास लिन लागे। यति रुवाच कथम रोदिषि विप्रत्वं काते चिन्ता बलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। यति रुवाच, यति भन्छन् सन्यासीलाई, ती सन्यासी महाराजले भन्नुहुन्छ, उवाच भन्नुभयो के, कथम रोदिषि विप्रत्वं, हे विप्र त्वं कथम रोदिषि, हे ब्राह्मण देवता तिमी किन रोइरहेका छौ, किन रुँदैछौ? काते चिन्ता बलियसी, यो जंगलका बीचमा आएर, यो तलावका किनारा बसेर यहाँ तिमी रोइरहेका छौ, यस्तो के साह्रो चिन्ता तिमीमा आइपर्यो? बलियसी ज्यादै ठुलो चिन्ता काते तिमीमा के आइपरेको छ यो बताऊ, हैन। बलियसी कुन भारी चिन्ताका कारणले तिमी यो वनमा आएर रुँदैछौ? वदत्वं तिमी बोल, सत्वरम मह्यम, सत्वरम भन्नाले चाँडै, मह्यम मलाई त्यो कुरा बताऊ, जति शीघ्र हुन्छ त्यति त्यो कुरा मलाई बताऊ। के बताऊ? स्वस्य दुःखस्य कारणम, स्वस्य आफ्नो, दुःखस्य दुःखको कारण मलाई जति चाँडो हुन्छ त्यति तिमी बताऊ। ल भन त ब्राह्मण देवता, किन रोइरहेका छौ? यस्तो हो भारी भरकम चिन्ता तिमीलाई के आइपरेको छ? आफ्नो चिन्ता जुन कारणले भएको हो त्यो मलाई बताउनुहोस्। ब्राह्मण उवाच किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सञ्चितं मदीयाः पूर्वजास्तोयं कवोष्ण मुपभुञ्जते। हे ऋषे, यहाँ के भन्नुभयो? हे ऋषे, हे ऋषि, हे सन्यासी महाराज, किं ब्रवीमि, त भन्नुहोस् त म के भनौँ? किं ब्रवीमि, म के वर्णन गरौँ? दुःखम, कुन दुःखको कुरा म के गरौँ? पूर्व पापेन सञ्चितम, कहिले पूर्व जन्ममा मैले पाप गरेको रहेछु, पूर्व जन्मका पापहरू सञ्चित भएर अहिले दुःख रूपमा आइपुगेका छन्। यो दुःखको बारेमा म हजुरलाई के बताउँ? मदीयाः पूर्वजाः, अब हेर्नुहोस् त, मदीयाः पूर्वजा, मेरा पूर्वजहरू, पूर्वज भन्नाले मेरा पितरहरू जो यस लोकबाट गइसकेका छन्, मबाट तर्पणको आशा राख्दछन्, मबाट श्राद्धको आशा राख्दछन्, तर मैले दिएको तोयम, मैले दिएको जललाई, तर्पण गरेको जललाई तिनीहरू कवोष्णम तोयम उपभुञ्जते। ती मेरा पूर्वजहरू जो मेरा पितरहरू छन्, जो मैले जलबाट तर्पण गर्छु, अञ्जली दिन्छु, त्यसलाई कवोष्णम आफ्ना गरम गरम ताता श्वासका साथमा त्यसलाई पिउँछन्।
उष्णम उपभुञ्जते, कवोष्णम उपभुञ्जते, तात तातो सासका साथमा त्यो मेरो शीतल जललाई पनि गरम गरेर तातो गरेर पिउँछन्। यानि कि उनीहरू पनि, मेरा पूर्वजहरू पनि मबाट दुखी भएका छन्। यस प्रकारले म ज्यादा के भनौँ। 28 नम्बरको श्लोकलाई हेरौँ। मद्दत्तं नैव गृह्णन्ति प्रीत्या देवा द्विजातयः प्रजा दुःखेन शून्योऽहं प्राणास्त्यक्तुं इहागतः। के हे ऋषि, अब हेर्नुस्, मेरा पितरहरूलाई मैले जल दिन्छु, ती तातो जल बनाएर पिउँछन् गरम गरम सासका साथमा, अनि राम्ररी स्वीकार गरेका पनि छैनन्। मद्दत्तम नैव गृह्णन्ति, मद्दत्तम मैले दिएको सामग्रीलाई नैव गृह्णन्ति, उनीहरूले स्वीकार गरेका छैनन्। प्रीत्या मैले दिएको प्रेमपूर्वक दिए पनि उनीहरूले स्वीकार गरेका छैनन्। देवताहरूले पनि स्वीकार गर्दैनन्। देवा द्विजातय, ब्राह्मणहरूले पनि मेरो दिएको स्वीकार गरेका छैनन्। मैले प्रसन्न मनले दिएर पनि यिनीहरूले स्वीकार गर्दैनन्। या यसो भन्नुहोस् कि मैले अनेक अनेक वस्तु दिए पनि देवता द्विजातिहरूले प्रसन्नतापूर्वक स्वीकार गर्दैनन्। किन गर्दैनन् स्वीकार? प्रजा दुःखेन शून्योहम, किनकि मेरो सन्तति छैन। सन्तति नभएका कारणले यिनीहरूले राम्ररी मेरो दिएको सामग्रीलाई स्वीकार गर्दैनन्। त्यसैले प्रजा दुःखेन शून्योहम, म त सन्तान नभएका कारणले सन्तानको दुःखले शून्य अहम, मेरा लागि त यो सारा संसार शून्य नै देखिन्छ। शून्योहम, मेरा लागि यो सारा संसार शून्य जस्तै छ। शून्यको अर्थ यो भन्छौँ नि हामीले, यो सारा संसार सुना सुना जस्तै छ, केही पनि गर्ने मन लाग्दैन। त्यसैले मैले सम्झे, जब मेरा दिएको देवताहरू, ब्राह्मणहरू, पितरहरू यी कसैले पनि स्वीकार गरिरहेका छैनन् भने अब मैले यहाँ जीवित रहेर के गर्नु? प्राणास्त्यक्तुम इहागतः, प्राणास्त्यक्तुम मैले त अहम प्राणान त्यक्तुम इह आगतः, मैले आफ्नो प्राणको त्याग गर्न, यो आत्महत्या गर्न म त यहाँ आएको हुँ है। मेरो दिएको कसैले पनि स्वीकार गरेन, त्यसैले आफ्नो प्राण त्याग गर्न म यो निर्जन वनमा आएको छु। धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना। धिग्जीवितं प्रजाहीनं, प्रजा भन्नाले त्यही कुरा, सन्तानले हीन भएको या सन्तानले रहित भएको जीवितम धिक, यो जीवनलाई धिक भनेको धिक्कार छ। धिग्गृहं च प्रजा बिना, सन्तान नभएको, छोराछोरी नभएको घरलाई पनि धिक्कार छ। अब भन्नुहोस् त, अहिले त सबैले आफ्ना घरलाई धिक्कार्नेवाला समय आइपुगेको छ। कहाँ छन् त छोराछोरीहरू आफ्ना घरमा है? धिग्गृहं च प्रजां बिना धिग्धनं चानपत्यस्य। अब सन्तान छैन आफ्नो पासमा, धन छ, त्यो सन्तान नभएको त्यो धनले के गर्नु? धनले मात्रै त हुँदैन नि। परिवार त एक ठाउँमा माता पिता, छोरा छोरी, छोरा बुहारी, नाति नतिना एक ठाउँमा भएका भए अनि पो घर हुन्छ। अब अहिले छोरा छोरी, छोरा बुहारी आफ्ना पासमा छैनन्, नाति नातिनाहरू आफ्ना पासमा छैनन्, धन मात्रै आउँछ। त्यो धनले के गर्नु? धिग्धनं चानपत्यस्य अनपत्यस्य, सन्तान नभएको यो धनलाई पनि धिक्कार छ। धिक्कुलम सन्ततिम बिना, धिक्कुलम सन्ततिम बिना, अनि जसको सन्तान हुँदैनन् यस्तो कुललाई पनि धिक्कार छ जसमा सन्तान भएनन्। यसैले यहाँ यस श्लोकमा त्यो जीवनलाई पनि धिक्कार छ, त्यो घरलाई धिक्कार छ, त्यो धनलाई धिक्कार छ, त्यो कुललाई धिक्कार छ जहाँ सन्तान छैनन्। धिग जीवनम धिग गृहम धिग धनम धिग कुलम च। त्यस ब्राह्मणले भन्दै हुनुहुन्छ, 30वां श्लोकलाई हेरौँ। पाल्यते या मया धेनुः सा बन्ध्या सर्वथा भवेत्, यो मया रोपितो वृक्षः सोपि बन्ध्यत्वमाश्रयेत्। अब हेर्नुहोस् त हालत कस्तो भयो। ती ब्राह्मण भन्छन् मेरा दुःखका कति कारण छन् महाराज, मेरा पितर देव देवता ब्राह्मणहरूले मेरो दिएको राम्ररी स्वीकार गरेका छैनन्, म त यहाँ प्राण त्याग गर्न आएको हुँ, मेरो जीवन, मेरो घर, मेरो कुल, मेरो धन सम्पत्ति ऐश्वर्य सबैलाई धिक्कार छ। अब अरू कुरा त छोडिदिनुहोस्, मैले घरमा गाई पाले, पाल्यते या मया धेनु, मैले घरमा गाई पाले, त्यो पालेको गाई पनि कस्तो भयो? सा बन्ध्या सर्वथा भवेत्, कहिले पनि ब्याउने भएन, कहिले पनि बच्चा जन्माएन। सा बन्ध्या सर्वथा, सधैँ त्यो बाँझ नै भइन्। अब गाई पाले, गाईको पनि त्यस्तो लक्षण। अनि मैले वृक्षारोपण गरे, अनि वृक्षारोपण जति पनि गर्छु, या मया रोपितो वृक्ष, जो जो वृक्ष मैले लगाए, वृक्षारोपण गरे, सोपि बन्ध्यत्वम आश्रये, त्यो पनि बन्ध्यत्वलाई पुगेको छ। बन्ध्यत्वको अर्थ हो कि वृक्षमा फूल पनि लागेनन्, वृक्षमा फल पनि लागेनन्। यस्तो अवस्था मेरो भएको छ। मेरो घरमा गाई पनि बन्ध्या अनि वृक्ष पनि बन्ध्या, यस्तो अवस्थामा म कसरी बाँचुँ? वृक्षले पनि यस्तो अवस्थामा पुग्नु यो मेरो दुर्भाग्य हो है। जो मैले वृक्ष लगाए, रुख जो मैले पाली पोसिकन ठुलो बनाए, त्यसमा न फल लाग्छन् महाराज, न फूल लाग्दछन्। यत् फलं मद्गृहायातं तच्च शीघ्रं विनश्यति निर्भाग्यस्यानपत्यस्य किमतो जीवितेन मे। अब मेरो दुर्भाग्यहरू हेर्नुहोस्, जो जो फल म बाहिरबाट लिएर आउँछु, यत् फलम मत गृह आयातम, जो जो म आफ्ना घरमा फल लिएर आउँछु, मेरो दुर्भाग्य हेर्नुहोस्, त्यो फल पनि टिक्दैन। तच्च शीघ्रम विनश्यति, त्यो फल पनि शीघ्रम चाँडै विनश्यति, नष्ट हुन्छ। अब अहिले भएका भए त कोल्ड स्टोरको फल होला, बाहिर घाम लाग्ने बित्तिकै सड्यो भनेर भन्न मिल्थ्यो। त्यस बेला त कोल्ड स्टोरहरू केही थिएनन्, त्यस्तै प्रकृतिको वातानुकूलित अवस्था त्यसै बेला थियो। अनि ती पनि मेरा ल्याएका फलहरू ती पनि शीघ्र नाश हुन थालेका छन्, नष्ट भएका छन्, अर्थात् चाँडै कुहिए। निर्भाग्यस्य अनपत्यस्य, निर्भाग्यस्य म भाग्यरहित भएको, अनपत्यस्य म सन्तान रहित भएको। अपत्य भन्छ सन्तानलाई है त, अपत्य सन्तानलाई भन्ने हो, अनपत्य सन्तान नभएकालाई भनियो। त म अभागी र अनपत्य असन्तानीलाई किमतो जीवितेन मे, यस प्रकारको म अभागी सन्तान रहित भएर मेरो जीवितेन के, म बाँचेर यो दुनियाँमा के गर्नु छ र? त्यसैले म यहाँ प्राणास्त्यक्तुम इहागतः, प्राणहरूको त्याग गर्न, आत्महत्या गर्न म यहाँ आइपुगेको छु। इत्युक्त्वा सरुरोदोच्चैस्तत्पार्श्वं दुःखपीडितः तदा तस्य यतेश्चित्ते करुणाभूत गरीयसी। अब यति सारा आफ्ना गन्थन मन्थन कथा व्यथाहरू सारा ती आत्मदेव ब्राह्मणले भन्नुभयो। आत्मदेव ब्राह्मणले यी सबै कुराहरू ती सन्यासीका सामुन्ने इति उक्त्वा इत्युक्त्वा यस प्रकार भनेर सह आत्मदेव, त्यो आत्मदेव नाम गरेको त्यो ब्राह्मण रुरोद उच्चै जोरले रुन थाले। ल अब रोएपछि के गर्नु? तत्पार्श्वम दुःख पीडित, त्यही सन्यासीका नजिक गएर रुन थाले। अनि दुःख पीडित, सन्तान नभएका अभागीपना भएका कारणले दुःखले दुखी भएर, दुःखले पीडित भएर ती सन्यासीका नजिक गएर आत्मदेव नाम गरेका ब्राह्मण जोर जोरले रुन थाले। तदा तस्य यतेः चित्ते, तदा त्यस बेला त्यो ब्राह्मणलाई रोइरहेको देखेर तस्य यतेः चित्ते, ती यतिका, यति भन्नाले सन्यासीका चित्तमा, हृदयमा, यति मान्नुस् सन्यासीको हृदय बडा कोमल हुन्छ। जो सन्यासी भए पनि सन्यासीको हृदय कोमल हुन्छ। त यते चित्ते, त्यो यतिको चित्तमा, सन्यासीको चित्तमा करुणा भूत गरियसी, गरियसी एकदमै ठुलो करुणा, ज्यादै करुणा, करुणाको अर्थ भयो दया, अभूत उत्पन्न भयो, यानि कि त्यस सन्यासीलाई ज्यादै करुणा लाग्यो, दया लाग्यो। दया लागेपछि हेर्नुस्, अब 33वां नम्बरको श्लोकलाई हेर्नुस्। तदभालाक्षरमालां च वाचयामांस योगवान् सर्वं ज्ञात्वा यतिः पश्चात् विप्रमुचे सविस्तरम्। ती सन्यासी कस्ता थिए? योगवान, योगले युक्त थिए, ज्ञानवान थिए, योगनिष्ठमा लागेका थिए। यस्ता ती योगी सन्यासी के गरे उनले? तदभालाक्षरमालां च, तत्भाल अक्षरमालां च, उनले त्यस ब्राह्मणका भाल, भाल भन्छ यो निधारलाई, निधारका अक्षरहरूलाई र मालाम च यसमा परेका रेखाहरूलाई पनि वाचयामास, आफ्नो योग दृष्टिले त्यसलाई पढे या भनौँ त्यसलाई जाने। वाचयामास मुखले बोले अर्थमा हुन्छ, तर यहाँनिर जाने अर्थमा लिनुहोस्। सर्वं ज्ञात्वा सबै कुरा जानिसकेपछि यति ती सन्यासीले पश्चात त्यसपछि जानेपछि सविस्तरम विप्रम ऊचे, विस्तारपूर्वक विप्रम ती ब्राह्मणलाई ऊचे भन्न लागे। अब के भने यो कुरा भोलि वर्णन गर्नेछौँ, भोलि श्रवण गर्नुहोला। अहिले समय पुग्यो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्।